हसिलो, रमाइलो, आँटिलो, आत्मविश्वासी, आकर्षक बहुप्रतिभा भएकी हजुरलाई के भनेर सम्बोधन गरौँ? कलाकारको रूपमा चिनेको हजुरलाई हामीले हजुर बिरामी पर्दा थाहा पाएँ। हजुरले त आमा, छोरी, दिदी, बहिनी, पत्नी, साथी हरेक भूमिकामा आफ्नो जिम्मेवारी दृढ रूपमा निभाइराख्नु भएको रहेछ भनेर। नेवारी फिल्म, नेपाली टेलिसिरियलमा म सानो छँदादेखिको हजुरको जीवन्त बोल्ने शैली र हँसाउने कलाले सधैँ आकर्षित नै गरेको हुन्थ्यो। धन्यवाद हजुरलाई, हजुरले आफ्नो कलाले हामीलाई साथ दिनुभएकोमा। धन्यवाद हजुरलाई समस्यासँग कसरी लड्ने सिकाउनु भएकोमा। धन्यवाद हजुरलाई आफ्नो गाह्रोपन कसरी कसैलाई नभनी सहने भनेर सिकाउनु भएकोमा। धन्यवाद हजुरलाई जन्म र मृत्युको बीचको जीवनसँग सङ्घर्ष गर्न सिकाउनु भएकोमा। धन्यवाद हजुरलाई। हजुरको प्रशंसक त धेरै छन्, हजुरलाई भौतिक सुखका साधन पनि पक्कै उपलब्ध छन्। हजुरसँग कुन वस्तुको कमी होला र? सबै कुराले भरिएको हजुरको जिन्दगीमा थोरै मेरो मायाको शब्द पनि थप्न चाहे। मेरो मायाको शब्दमा केही त्रुटि भएमा क्षमाको याचनामा म रमिना। हरे कृष्ण।